हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल लेस्को युनिक भाइ 1 र 2। र यो तपाई देखिरहन सक्नुहुन्छ, यो पाल्पा माथागढी गाउँपालिकाको यो गेट हो। यो गेटबाट हामी चाहिँ अहिले चाहिँ पाल्पा सराईदेखि हामी बुटोलतर्फ जाँदैछौँ हैन। र यहाँदेखि यो चाहिँ तानसेन नगरपालिका स्वागत छ, हार्दिक स्वागत छ भनेर यो छ। यो तानसेन नगरपालिका एरिया पर्छ हैन। हामी माथागढी गाउँपालिकादेखि हामी चाहिँ अब तिनौँ गाउँपालिका हुँदै हामी चाहिँ बुटोल प्रवेश गर्दैछौँ। अहिले पाल्पा माथागढीदेखि नगरपालिका गएर हामी चाहिँ नगरपालिका भ्याएर हामी चाहिँ अनि तिनौँ गाउँपालिकामा चाहिँ प्रवेश गर्दैछौँ। र यो चाहिँ हो यो अम्ल्यानको पुल। र यो देख्नुभएको छ, यो निलो कलरको मेरो साथीको घर हो, नवीन पल्लीको घर यो होइन। यो बाँसको बोटदेखि साइडबाट यो उसको घर जान मिलिन्छ। यो चाहिँ अम्ल्यान पुल भन्छन् र यो अम्ल्यान बजार हो होइन। भित्रभित्र त बजारहरू छ, म तपाईँ बजारहरू चाहिँ पुरै भित्र खिच्न भ्याएन, यो म हाइवे बाटोमा खिचिरहेको छु। र यो दमकडा बजार हो, दमकडा बजारको पनि म केही फोटो भिडियो बनाउँदैछु। र यो दमकडादेखि अलि अगाडि तपाईँको यो अगाडि ठाउँ हो। यो चाहिँ टिन्टियाप, यो बरबारी रिसोर्ट हो। यहाँ बरबारी रिसोर्ट छ होइन। बरबारी रिसोर्ट यहाँ बस्न खान बस्नलाई राम्रो व्यवस्था छ। यो बरबारी रिसोर्ट हो होइन। तपाईँको म यो तपाईँको बरबारी रिसोर्टबाट अहिले म चाहिँ उकालो यो चाहिँ सालगारीतर्फ म यो सालगारीको बाटो हिँड्दैछु। यो सालगारीको पहिला चाहिँ यहाँ ढुङ्गा छापेको बाटो हुन्थ्यो र अहिले पिच भएको छ, धेरै राम्रो काम भएको छ। तर हिँड्न पनि मजा छ, आनन्द छ है। पाल्पा त त्यत्तिकै नामैले शीतल हुने ठाउँ हो होइन। पाल्पा भन्ने त्यस्तो चिज हो, शीतल हुने ठाउँ हो। र म चाहिँ अहिले हिजो अस्ति पानी परेको कारणले अहिले चाहिँ घाम लागेर धुलो उडिरहेछ र गाडीले चाहिँ अलि बढी नै धुलो उडाइरहेको छ। त्यही पनि म भिडियो खिच्न चाहिँ बाइकबाट खिचिरहेको छु। ल यहाँ हाम्रो चिनेको दाई हुनुहुन्छ। हेलो दाई, हेलो हेलो। उहाँहरूले पनि हेलो हेलो गर्दै हिँड्नुभएको छ। र अगाडि चाहिँ देख्नुभएको छ गाडीले धुलो उडाउँदै हिँडेको छ। र चाहिँ यो सालगारीको अन्तिम उकालो हो है, अन्तिम उकालो छ। त्यसपछि हाम्रो चाहिँ यो तपाईँको यो गाडीहरूको लाइसेन्स दिनलाई ट्रायल दिने ठाउँ यहाँ पारी तपाईँले टिनको देख्नुभएको छ, त्यो घेरा लगाएको हो। त्यो ठाउँमा चाहिँ पाल्पामा पनि लाइसेन्स निकाल्ने ठाउँ कहाँ छ त भन्दाखेरि परवासमा खुलेको छ। यो परवासमा हो है, लाइसेन्सको ट्रायल दिने ठाउँ हो। र म यो परवासको बाटोमा म यो खिच्दैछु। यो बाँसटारीभन्दा ओल्तिर, बाँसटारीभन्दा अलि ओल्तिरको ठाउँ हो यो, देखाइरहेको छु मैले हजुरलाई। र बाँसटारीदेखि म करिब तल, बाँसटारीबाट अलि तल हेर्नुहोस्, इन्डियन गाडी, युपीको गाडीहरू आइरहेछ। कस्तो रङ साइडमा ल हेर्नु, कति ओभर बाटो पनि एकदम पेलेर आउँछ यिनीहरू होइन। यिनीहरूले अलिक नबुझेर पनि होला कि के कसो होइन। र म चाहिँ फाइनली म नयाँपाटी मेरो एउटा सुजन भाइ भन्ने छन्, उसको म पसलमा भिजिट गर्न लागिरहेको छु होइन। उहाँको पसल के छ कसो छ भनेर म तपाईँलाई पसल देखाइदिइरहन्छु होइन। उहाँको पसलमा जान लागिरहेको छु। पहिले बाइकमा तेल हाल्छु बिन्द्रापन गएर, अनि त्यसपछि म भाइको पसलमा जाँदा। न्यू सादा सस्तो पसल प्रोप्राइटर, हाम्रै प्रोप्राइटर यहाँ हुनुहुन्छ होइन। ल हाम्रो भाइले चाहिँ 5 वर्ष जति भइसक्यो पसल गरेको होइन। बवाल छ पसल पनि होइन।
सबले सब्सक्राइब गरिदिनु होला।
उहाँको पनि युट्युब च्यानल छ। के छ युट्युब च्यानलको नाम?
मेरो युट्युब च्यानलको नाम सुजन.अफिसियल छ।
ल उहाँलाई गएर यसो चाहिँ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला र उहाँको पसल पनि भिजिट गरिदिनु होला। राम्रो राम्रो सामानहरू राख्नुहुन्छ उहाँले होइन। सामान त सबै काठमाडौँदेखि मगाउने हो उहाँले चाहिँ। बहुत राम्रो पसल छ। भाइको पसलमा आइयो होइन, उहाँले पनि नेपालको जर्सी लगाएर बस्नुभएको छ।
सपोर्ट गरेर बस्नु।
हामी फाइनली हामी सुजन भाइको पसलबाट नयाँपाटीबाट तल हामी चाहिँ यो भालेपास भन्ने ठाउँमा चाहिँ यो मन्दिर छ होइन, नागको पूजा, यहाँ चाहिँ गाडी दुर्घटना क्षेत्र भनेर लेखेको छ होइन। त्यसपछि हामी चाहिँ यो गैँडे पुल यो चाहिँ वारी पर्छ होइन, तपाईँको यो नगरपालिका चाहिँ पर्छ। यहाँ चाहिँ पसलहरू छ होइन। तपाईँहरूको यहाँ चाहिँ पकौडा सकौडा चुकनी सुकनी पाउने ठाउँ हो। हजुरहरू पनि आउँदाखेरि एकचोटि पकौडा चुकनी चाख्नलाई भए पनि पस्नु होला। र म चाहिँ यो चाहिँ तपाईँको कुन ठाउँ होला भनेर चरचरे हो होइन। यहाँ तल देख्न सक्नुहुन्छ होइन। यहाँ तल चाहिँ यो तपाईँको तिनौँ गाउँपालिकाको वडा कार्यालय हो होइन। म तपाईँलाई हातले पनि देखाइरहेको छु होइन। तिनौँ गाउँपालिकाको वडा कार्यालय यो सेतो भवन हो होइन। र तपाईँको यो गोरेटो बाटो छ, कच्ची बाटो छ होइन। र त्यो गोरेटो बाटोबाट यो बाटोबाट पनि सराई माथागढी जान पनि मिल्छ। यो गोरेटो बाटोबाट यो फुलबारी अघि नै निस्किने ठाउँ हो है। अघि नै बतासे निस्किन्छ त्यो बाटोबाट।
र तपाईँलाई यो देखाइरहेको छु म। यो चाहिँ तपाईँको कुन ठाउँ होला भन्नु होला, केराबारीभन्दा माथिको डाँडा हो यो, केराबारीभन्दा माथिको डाँडा हो। हेर्नुहोस् कस्तो राम्रो छ हरियाली त। यहाँ मजाले बसेर शीतल ताप्ने ठाउँ पनि गराइरहेको रहेछन् यहाँ, एकदम राम्रो छ। धन्यवाद उहाँहरूलाई, यस्तो प्रतीक्षालय बनाइदिनु भएको छ, शीतल हावा खान पाइनेछ। बुटवलको गर्मी खाएर आउँदाखेरि कुनै बेला आएर यहाँ बसेर आनन्द लिन मजा छुट्टै छ। तपाईँको यहाँ बसेर आनन्दले शीतल तापेर बस्ने ठाउँ हो होइन। अब कहिले कहिले गर्मी भएर आइन्छ, त्यतिखेर आएर बस्ने ठाउँ चाहिँ यो हो होइन। शीतल छ, आराम छ। तपाईँहरू पनि एक दिन एकचोटि यो बाटो हिँड्दाखेरि यो ठाउँमा बस्नुहोस्, छुट्टै आनन्द लाग्छ होइन। र यो प्रतीक्षालय तपाईँहरू बस्नलाई बहुत मजा छ। तपाईँहरू बुटवलबाट आउँदाखेरि एक दिन एकैछिन थकाइ मार्नुहोस्, थकाइ मारेर बस्नुहोस्, कतिको शीतल हुन्छ त्यसपछि तपाईँलाई थाहा हुन्छ कतिको शीतल छ भन्ने कुरा होइन। र यो डाँडा देखिरहनु भएको छ। अहिले त अब हरियाली केही पनि छैन, हेर्नु सबै अब हरियालीको बेला चाहिँ होइन यो बेला होइन, नभए त हरियालीले ढकमक्क देखिन्थ्यो होला। अहिले अब हरियाली छैन, त्यही भएर ढकमक्क नदेखेको हो होइन। अब कुनै बेला चाहिँ म हरियोपन यहाँ भएको बेलामा म चाहिँ यो हरियो चाहिँ वन नेपालको धन भने जस्तै मैले हरियो वन हुँदाखेरि म तपाईँलाई भिडियो बनाउँछु र भिडियो पनि हाल्छु, तपाईँले हेर्नुहोला है। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज। र म नयाँ नयाँ तपाईँहरूले गर्दाखेरि। र यो तपाईँले देख्नुहुन्छ अहिलेको भाइरल फुल होइन, यो तपाईँको कुन ठाउँमा छ त भन्दाखेरि यो केराबारी खाना खाने ठाउँमा छ होइन। यो खाना खाने ठाउँ पनि छ होइन। तपाईँहरूको गाडीहरूको आवत जावत बहुत भइरहेको छ। र म चाहिँ अब अहिले यहाँबाट केराबारीबाट जाँदैछु। र यो चाहिँ तपाईँको भूत खोला, अब यहाँ भूत बसेर नै होला यसको नामै भूत खोला भएको। र यहाँ धेरै मान्छे मरेको पनि छन् होइन, पौडी खेल्ने क्रममा धेरै ठाउँमा मरेको पनि रहेछन्। र आजको दिन चाहिँ यहाँ ताला लागेको रहेछ, आज बन्द रहेछ। नभए म भित्र गएर तपाईँलाई सबै कुरा देखाउँथेँ, अब बन्द भएको कारणले मैले देखाउन सकिनँ। यो तिनौँ गाउँपालिकामा एक चिज के छ भन्दाखेरि यहाँ चाहिँ रानी झरना भन्ने छ, त्यहाँ चाहिँ राम्रो झरना छ। म कुनै दिन तपाईँलाई त्यो झरनामा चाहिँ गएर तपाईँलाई भिडियो बनाएर पनि म यो युट्युबमा हाल्छु, तर त्यो तपाईँले हेर्नु होला पछिल्लो भिडियोमा। र अहिलेकोमा चाहिँ मैले बाटो मात्र देखाएको छु। र यो चाहिँ सिद्ध बाबा चाहिँ सुरुङ मार्ग है। अब हामी चाहिँ अहिले यो हाइवे बाटो हिँड्नेछौँ, भोलि बिहान यही सुरुङ मार्गबाट हिँड्न चाँडै पाइयोस् होइन। हामी यो सुरुङ मार्ग चाहिँ बनाउँदा बनाउँदा अहिले बल्ल कति धुलो धुवाँ है, हेर्नुहोस् देख्न सक्नुहुन्छ। यो सिद्ध बाबाको मन्दिरको अगाडि हो होइन।
तपाईँ देखिरहनु भएको छ मेरो पछाडि यो होइन, तपाईँको यो धन्यवाद गेट छ र यसको पछाडि मन्दिर पनि छ होइन, तल खोला पनि छ, डाँडा काँडा हरियाली छ, तर गर्मी चाहिँ असाध्यै छ है यहाँ।
र तपाईँ यो देख्न सक्नुहुन्छ यहाँ, तर धेरै मान्छे आउनुभएको छ यहाँ। धेरै गर्मी भएर पौडी खेल्न, कोही पिकनिक खान, कोही होइन रमाइलोको लागि आउनुभएको छ, कोही यो मन्दिर हो। मन्दिरमा माथि तपाईँले देख्न सक्नुहुन्छ होइन, केबुल कार मजाले, केबुल कारहरू मजाले हिँडिरहेको देख्न सक्नुहुन्छ होइन। र तपाईँको यहाँ तलतिर चाहिँ अब यहाँ अहिले त बाँदरहरू पनि हुन्थ्यो, बाँदरहरू पनि आउने, रमाइलो गर्ने, उफ्रिने सुफ्रिने गर्थे, अहिले छैन, धेरै गर्मी भएर पनि होला। र उहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ केबुल कार ऊ देखिरहन सक्नुभएको छ। केबुल कारको पनि मैले चाहिँ भिडियो हालिसकेको छु। तपाईँले केबुल कारमा के छ कसो छ भन्ने पनि भिजिट गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। र मेरो युट्युब च्यानलको नाम छ let's go unique भाइ, 1 पनि छ, 2 पनि छ। र 2मा मैले धेरै भिडियो राखेको छैन, 1मा राखेको छु। र कुनै कुनै भिडियो तपाईँहरूलाई चाहिँ कहाँ जान कसरी जाने भन्ने कुरा पनि मैले ठाउँ ठाउँको चाहिँ मैले सबै कुरा राखिरहेको छु। र तपाईँहरूले चाहिँ मेरो चाहिँ भिडियोहरूमा चाहिँ हेरेर कुन ठाउँमा के छ कसो छ भन्ने कुरा जानकारी पनि पाउन सक्नुहुन्छ। र त्यस्तै गरी ल मेरो यो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु। हस् त, धन्यवाद।